नेपालको सबैभन्दा पुरानो सरकारी अस्पताल वीर अस्पतालभित्र आर्थिक अनियमितता हुने गरेको तथ्य फेला परेको छ। राष्ट्रिय सतर्कता केन्द्रमा धेरै लामो समयदेखि वीर अस्पतालको नाममा उजुरी आउन थालेपछि केन्द्रले टोली गठन गरी अनुसन्धानको प्रक्रिया अघि बढाएको थियो। वीर अस्पतालमा उपकरण र औषधि खरिददेखि कर्मचारी भर्नासम्ममा अनियमितता भएको हो। 15 करोड 95 लाखमा मेसिन उपलब्ध गराउने बोलपत्र अस्वीकृत गरेर 20 करोड 49 लाखको प्रस्ताव सदर गर्दै मेसिन खरिद गरेको छ।
वीर अस्पतालको विषयमा यहाँ पटक पटक त्यहाँको प्रोक्युरमेन्टको विषयमा धेरै पटक उजुरीहरू परेको थियो। त्यसले गर्दा हामीले त्यहाँ एकपटक विस्तृत अध्ययनै गर्ने भन्ने कार्यक्रमबाट त्यहाँ विस्तृत अध्ययन गराउने कामहरू गऱ्यौँ। गत वर्षको प्रोक्युरमेन्ट भएका खरिद भएका माल सामानहरूको विषयमा त्यहाँ विशेष गरी त्यो इन्ट्रा अपरेटिभ सिटी खरिद गर्दाखेरि चाहिँ टेन्डर गरियो। त्यसमा चाहिँ 15 करोड एउटाको 20 करोड गरेर दुईवटा पार्टीले चाहिँ टेन्डरहरू भर्ने कामहरू भयो।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति स्तरीय निर्णयबाट इस्टिमेट स्वीकृत गरी दुईवटा मेसिन खरिदका लागि बोलपत्र आह्वान भए पनि खरिद अनुमति दिने बेला अनियमितता भएको केन्द्रले ठहर गरेको छ। आर्थिक वर्ष 2072-73 को खरिद दर रेटमा औषधि खरिद गरेर 28,46,204 रुपैयाँ आर्थिक अनियमितता भएको केन्द्रको ठहर छ।
र हिमालयन मेडिटेक भन्नेले चाहिँ 15 करोड 95 लाखमा टेन्डर हालेको छ। त्यसलाई चाहिँ अब त्यसको प्राविधिक पार्टमा चाहिँ विभिन्न कुराहरू पुगेन भनेर चाहिँ त्यहाँको चाहिँ समितिले चाहिँ त्यो उसलाई चाहिँ हटाएर 20 करोड 49 लाखको टेन्डर स्वीकृत गरेर एउटा देखियो त्यसमा चाहिँ। अनि त्यस्तै गरी अब टोमोग्राफी मेसिन जो 43 करोड 40 करोड रुपियाँको छ, त्यो पनि खरिद गर्दाखेरि चाहिँ अब त्यो टेन्डर डकुमेन्ट बनाउँदाखेरि त्यसको सिभिल वर्क्सको बारेमा त्यहाँ गर्नुपर्ने निर्माणको कार्यक्रममा कुनै इस्टिमेटहरू भएन।
यस विषयमा वीर अस्पतालका निर्देशक डाक्टर भुपेन्द्र बस्नेतसँग कुराकानी गर्न खोज्दा उनले बहाना बनाएर पन्छिए। टेलिफोनमा कुरा गर्दा यस विषयमा निर्देशक बस्नेतले सञ्चार माध्यममा बोल्न नसक्ने समेत बताएका छन्।
बिजी छु नि त, मिटिङमा जानु छ, कतिवटा काम छ भन्ने बित्तिकै मैले दिनुपर्छ भन्ने केही छ?
खरिद गुरुयोजना नबनाउने र वार्षिक खरिद योजना अनुरूप समयमा खरिद प्रक्रिया अघि नबढाउँदा आर्थिक वर्षको अन्त्यतिर बजेट फ्रिज हुने भन्दै हतार हतारमा खरिद गर्ने गरिएको पाइएको प्रतिवेदनमा उल्लेख छ। औषधि र सरसफाई लगायत अन्य सामग्री सोझै खरिद गर्ने प्रविधि देखिएको छ। पदाधिकारीले वीर अस्पतालमा 94 र ट्रमा सेन्टरमा 100 जना स्वीकृति बिना दरबन्दी नियुक्त गरिएको पाइएको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 47 को उपदफा 1 अनुसार न्यून कबोल गरिएको बोलपत्रलाई स्वीकृत नगरी बढी मूल्यको बोलपत्र स्वीकृत गर्नु भ्रष्टाचार ठहरिन्छ। क्यामेरामा सुमन नेपालका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।